कहिले वाक्क दिक्क र उत्साह सबै मिक्स नै आउँछ, तर जीवनलाई उत्साह बनाउनुपर्छ। थुप्रै किसिमका कला भर्नुपर्छ। जीवन एउटा खाली पान्ना नै हो। यसमा राम्रो खालको कलर भर्यौँ, राम्रो खालको कलरको संयोजन भयो भने जीवन जिउँ जिउँ जस्तो लाग्छ। नेपालमा नि यसको स्कोप छ, बनाउन सकिन्छ भन्ने भयो। त्यतिखेर हामी आउँदाखेरि होमियोप्याथिक इभन आयुर्वेदिक पनि मान्छेहरूले त्यति विश्वास गर्ने वातावरण थिएन। यी किन सन्चो भएन होला, किनकि देश थुप्रै डाक्टरहरू पढेका छन्, थुप्रै औषधिहरू तयार भएका छन्, किन सन्चो हुन्न होला भन्ने कुरा मलाई सानैदेखि जिज्ञासा लाग्थ्यो। र बिरामीलाई नआत्तिने बनाउन सकिन्छ र बिरामीलाई राम्रोसित बुझाउन सक्यौँ भने बिरामीहरू रोग लाग्यो भने डराउँदैनन्। एकदम मार्केट राम्रो भएको छ, यसलाई कसरी व्यवस्थापन गरेर अझ व्यवस्थापन अगाडि बढाउने, अब यसलाई अझ राम्रो सुविधा कसरी प्रोभाइड गर्नेमा छौँ। मैले कल्पना पनि गरेको थिइनँ म यतिसम्म पुगिन्छ, भोलि होमियोप्याथीको मार्केट अथवा आयुर्वेदिकको मार्केट यतिसम्म हुन्छ, बिरामीहरूले यसरी विश्वास गर्लान्, यसले गर्दै राख्छ, यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा मैले सोचेका मान्छेहरूले पनि नगरिदिँदाखेरि अलिकति च्यालेन्जिङ थियो त्यतिखेर चाहिँ। निको भएर बिरामीको खुसी देख्दाखेरि यो हामीले केही गरेका छौँ भन्ने त्यसपछि लाग्छ। सोरा, सिफिलिस र साइकोसिस भनेको तिन किसिमले रोग लाग्छ भनेको छ होमियोप्याथीमा पनि। होमियोप्याथिकले कसरी गयो भने एक्युट रोगहरू अथवा इमर्जेन्सी रोगहरूलाई म्यानेजमेन्ट गरेर अथवा तत्काल रिलिफ हुने गरेर एलोप्याथिक साइन्स जुन मोडर्न साइन्स पनि छ त्यो गयो। यसको लगानी कमजोर छ। अब आयुर्वेदिकको व्यावसायिक किसिमले आयुर्वेदिक धेरै अगाडि गइसकेको छैन। हाम्रोमा यहाँ 40-50 जना डाक्टर पनि आयुर्वेदिकबाट निस्कनु, होमियोप्याथीको त कलेजै छैन। त्यो भएको कारणले त्यहाँबाटै हामीलाई साँगुराइयो। नबुझेका मान्छेले यसको त्यति धेरै मार्केट छैन भन्ने भएपछि अनि मान्छेहरू अर्को लाइनमा चोइस गरेका हुन्। नयाँ ग्यास्ट्रिकमा जस्तै एलोप्याथीमा जाने हुन्छन् र पुरानो ग्यास्ट्रिक भएपछि हाम्रोमा आउँछन्। हाम्रो नयाँ ग्यास्ट्रिकमा आयो भने पनि छिटो सन्चो हुन्छ। पेन रिलिफ त खायो भने एकछिन त हिँड्न सकिहाल्ने भयो, तर हाम्रो खाएर 15 दिन 20 दिनपछि बल्ल काम गर्छ। नसाहरू दुख्ने, पोल्ने, धेरै टाउको दुख्ने बिरामीहरू पनि यस्तो पनि आउनुहुन्छ। साइड इफेक्ट भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन, किनकि साइड इफेक्टै हुँदैन।
हजुर।
किनभने यो सबै हर्बल जडीबुटीबाट एक्सट्र्याक्ट गरेर ल्याएर एकदम मिनिमम औषधि प्रयोग गरेर अनि बिरामीहरूलाई खुवाउने गरिन्छ। क्षेत्रलाई विकास गर्न सक्यो भने रोजगारी पनि एकदम राम्रोसँग विकास पनि गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ हामी थुप्रै मान्छेहरूलाई। शरीरको सिस्टम कसैले बनाउनै सक्दैन र पुरै बुझ्न पनि कसैले पनि सक्दैन। के गर्दा के हुन्छ भन्ने कुरा बुझ्नै सकिन्न। त्यसो भएर यो प्रकृतिसँग हामी जुझ्ने होइन, प्रकृतिसँग मिलेर गयौँ भने रोग लाग्ने एकदम कम हुन्छ।
सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै सर।
आजभोलि दिन कसरी बिताउनु भएको छ सरले?
आजभोलि दिन सामान्य किसिमले नै बितिरहेको छ, बिरामीहरूको सेवा गर्ने, अनि सामाजिक सेवाहरू अलिअलि हिँड्ने, अनि घर परिवार व्यवस्थापन, यसरी नै बितिरहेछ।
हजुर। हजुर। हरेक दिन बिरामीहरूसँग नजिक हुनुहुन्छ, जीवन कस्तो लाग्छ?
जीवन आनन्द आनन्द नै छ, आनन्द छ।
आनन्द छ। हुन्छ नि कतिपय कुराहरू विभिन्न प्रकारका मानिसहरूसँग भेट हुँदाखेरि कहिले वाक्क, कहिले दिक्क, कहिले ऊर्जा, यी प्रकारका तपाईँमा कुन कस्तो प्रकारको बढी हुन्छ?
यो त हजुरले भने जस्तै कहिले वाक्क दिक्क र उत्साह सबै मिक्स नै आउँछ, तर जीवनलाई उत्साह बनाउनुपर्छ।
त्यो आफूमा भर पर्छ।
आफूमा भर पर्छ।
आफूले कस्तो बनाउन चाह्यो त्यस्तै बन्छ जीवन।
जीवन एकदमै हो, आफूले जस्तो डिजाइन गर्यो, जस्तो चाह्यो त्यस्तै बन्छ र राम्रो बनाउँछु भन्ने उद्देश्य हुनुभयो भने नराम्रो कुरालाई राम्रो बनाउन सकिन्छ।
एकदम त्यस्ता कुराहरू आम मानिसहरूले चाहिँ आफ्नो जीवनलाई सन्तोष लिन सक्यो र त्यही अनुसारले चाहिँ काम गर्न सक्यो भने जीवन सुखी र सफल हुन्छ।
जीवन सुन्दर छ, जीवन सुन्दर आर्ट हो।
हजुर।
जुन आर्टले सबैलाई खुसी दिन्छ। जीवनलाई सुन्दर आर्ट नै बनाउनुपर्छ। यसमा थुप्रै किसिमका कला भर्नुपर्छ। जीवन एउटा खाली पान्ना नै हो। यसमा राम्रो खालको कलर भर्यौँ, राम्रो खालको कलरको संयोजन भयो भने जीवन जिउँ जिउँ जस्तो लाग्छ, जिउँ कहिले नसकियोस् जस्तो लाग्छ।
हुन्छ, यो जीवनका उत्साहित कुराहरू र तपाईँबाट प्रेरित कुराहरू चाहिँ फेरि एकछिनपछि कुरा गरौँला, दर्शकलाई ती कुराहरू पनि सुनाउँला। म अलिकति तपाईँको विगततिर जान चाहेँ। तपाईँ कहाँ जन्मनुभयो?
म स्याङ्जा जिल्ला रापाकोट गाविसमा वडा नम्बर 2 मा जन्मेको।
स्याङ्जामा जन्मेर अहिले पोखरामा व्यवसायी भएर अगाडि बढिराख्नु भएको छ।
एकदमै हजुर।
यो व्यवसायलाई कसरी अगाल्नुभयो तपाईँले?
म इन्डियामा बसेँ।
हजुर।
इन्डियामा बस्दै गर्दाखेरि हाम्रो अङ्कल हुनुहुन्थ्यो, एउटा होमियोप्याथी डाक्टर हुनुहुन्थ्यो।
हजुर।
उहाँसँग बसेर काम गर्दै गर्दाखेरि मलाई होमियोप्याथिक नै पढ्ने इच्छा भयो।
हजुर।
अनि मैले इन्डियामा होमियोप्याथिक पढेँ। अनि नेपालमा आएर नै यसलाई केही काम गरौँ, नेपालमा नि यसको स्कोप छ, बनाउन सकिन्छ भन्ने भयो। त्यतिखेर हामी आउँदाखेरि होमियोप्याथिक इभन आयुर्वेदिक पनि मान्छेहरूले त्यति विश्वास गर्ने वातावरण थिएन।
र होइन यो हुन्छ, इन्डियामा प्रशस्त मात्रामा यो भएको र बिरामीलाई राम्रो नै भएको कारणले यो खाली ठाउँमा हुन्छ। अब खाली ठाउँमा हामीले यसलाई भर्नुपर्छ, हुन्छ। जति नै इम्पोर्टेन्ट कुराहरू पनि मान्छेलाई इम्पोर्टेन्सी बताउन सकिएन भने हुँदैन। यो सकिन्छ र सक्छु भन्ने मलाई लाग्थ्यो।
त्यो केले अझ बढी हुन्छ नि मान्छेलाई चेन्ज, त्यो टर्निङ पोइन्ट हुन्छ नि, केले बढी अलि बढी तपाईँलाई यो पेसाप्रति चाहिँ?
मलाई त्यो टर्निङ पोइन्ट चाहिँ बिरामीहरू जुन लगातार औषधि खाँदा पनि सन्चो नभएका, यी किन सन्चो भएनन् होला, किनकि देश थुप्रै डाक्टरहरू पढेका छन्, थुप्रै औषधिहरू तयार भएका छन्, किन सन्चो हुन्न होला भन्ने कुरा मलाई अलि सानैदेखि जिज्ञासा लाग्थ्यो र त्यही जिज्ञासाका कारणले म टर्निङ भएँ।
हजुर।
र रोगहरू विभिन्न किसिमका हुँदो रहेछन् र कतिपय रोगहरू निको नहुने अथवा कतिपय रोगहरू ढिलो निको हुने र कतिपय रोगहरू राम्रोसँग निको हुने हुन्छन्। यो चिकित्सकमा भर पर्छ अलिकति। उनीहरूले जिम्मेवारी किसिमले काम गर्ने हो भने धेरै रोगहरू निको बनाउन सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ र बिरामीलाई नआत्तिने बनाउन सकिन्छ र बिरामीलाई राम्रोसित बुझाउन सक्यौँ भने बिरामीहरू रोग लाग्यो भने डराउँदैनन्।
कति सालमा पोखरा आएर यो सुरु गर्नुभयो?
म पोखरा आएको त झन्डै 50-51 सालमा हो।
हजुर।
अनि त्यसपछि हामी झन्डै यसलाई व्यवस्थित किसिमले 60-61 सालबाट सुरु गऱ्यौँ।
60-61 भनेपछि अहिले हामी 76को अन्तिममा कुरा गर्दैछौँ।
हजुर हजुर,
त्यो दिन र आजको दिन कस्तो कसरी सम्झनुहुन्छ? त्यो दिन कस्ता थिए, आज कस्तो छ?
धेरै धेरै फरक छ। त्यतिखेर हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा नै थाहा थिएन
हजुर।
र एउटा ऱ्यान्डम किसिमले सुरु गरिएको थियो, त्यसलाई व्यवस्थित गर्दै जानुपर्छ भन्ने लाग्थ्यो।
हजुर।
र अब अहिले आउँदा एकदम मार्केट राम्रो भएको छ, यसलाई कसरी व्यवस्थापन गरेर अझ व्यवस्थापन अगाडि बढाउने, अब यसलाई अझ राम्रो सुविधा कसरी प्रोभाइड गर्नेमा छौँ।
जुन त्यो आजभन्दा जुन 60-61 सालमा जुन सोच्नु भएको थियो नि तपाईँले, त्यो सोचाइ अनुसार चाहिँ तपाईँ परिवर्तन हुन सक्नुभएको छ तपाईँको व्यवसायलाई लिएर?
16 वर्ष। हजुर हो। एकदम मैले सोचेको भन्दा व्यवसाय धेरै अगाडि गइसकेको छ। जुन म यतिको हुन्छु होला, यतिको हुन्छ होला व्यवसाय भनेको भन्दा धेरै गुणा अगाडि गइसक्यो।
हजुर।
र मैले कल्पना पनि गरेको थिइनँ म यतिसम्म पुगिन्छ, भोलि होमियोप्याथीको मार्केट अथवा आयुर्वेदिकको मार्केट यतिसम्म हुन्छ, बिरामीहरूले यसरी विश्वास गर्लान् भनेर यो दिन कल्पनै गरिएको थिएन।
यो श्रेय केलाई दिनुहुन्छ तपाईँ यसरी यति छिटो यति ठुलो मार्केट बन्नुमा?
यो एक नम्बर त मेहनतलाई नै, आफ्नो मेहनत र लगनशीलतालाई नै म दिन्छु। त्यसपछि हाम्रा बिरामीहरू, शुभेच्छुकहरू, साथीभाइहरू, अब हजुरहरू जस्तो सहयोग गर्ने साथीहरू र हुन्छ गर, गरेको राम्रो छ भन्ने साथीहरू, यो सबै वातावरणलाई नै म यसको श्रेय दिन्छु।
चुनौतीहरू के के फेस गर्नु पर्यो यो व्यवसाय पेसामा?
चुनौतीहरू छन्। चुनौतीहरू के छन् भने सबै समाजमा सबैले बलेको आगो ताप्छन् भन्ने एउटा एकदम सत्य हो, बुढापाकाहरूले बुझेर भनेका होलान् जस्तो मलाई अहिले लाग्छ। त्यतिखेर हामीलाई डाइरेक्ट विश्वास गर्ने थिएनन् कसले भने जो माथिल्लो लेभलमा पुगिसकेका मान्छेहरू हुन्थे, आर्थिक किसिमले, सामाजिक किसिमले र अलिकति बौद्धिक किसिमले माथि गएका मान्छेहरूमा पनि के समस्या देख्थेँ भने मैले म नजान्ने छु अथवा म प्रयासरत छु, म गर्दैछु भने यसले गर्दै राख्छ, यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा मैले सोचेका मान्छेहरूले पनि नगरिदिँदाखेरि अलिकति च्यालेन्जिङ थियो।
हजुर।
त्यतिखेर चाहिँ अलिकति गाह्रो थियो।
अहिले चाहिँ आरोग्यधाम होमियोप्याथिक हस्पिटल भनेर पोखरामा स्थापित गर्न सफल हुनुभएको छ।
एकदमै आरोग्यधाम नै भनेर अहिले धेरै मान्छेहरूले विश्वास नै गर्नुहुन्छ र धेरै मान्छेहरू आउनुहुन्छ। अहिले मैले सोचेको भन्दा हामीले गरेको कर्मले मान्छेहरू धेरै खुसी हुनुहुन्छ कि धेरै दबाई खाएर धेरै प्रयास गरेर पनि नभएर, ठुला हस्पिटलहरूमा गएर पनि नभएर अनि हाम्रो भनौँ न हामी त अब त्यो ठुला मध्ये नगनिन्नौँ, राम्रो मध्ये गनिन्छौँ र हाम्रो जस्तो ठाउँमा आएर पनि निको भएर बिरामीको खुसी देख्दाखेरि यो हामीले केही गरेका छौँ भन्ने त्यसपछि लाग्छ।
अझ यसरी भनौँ न, कतिपय दर्शकहरू यो आयुर्वेद भन्ने कुरा नै बुझ्नुभएको छैन। हुन त हामी नेपालमा थुप्रै वनस्पतिहरू, थुप्रै औषधिहरूको बिचमा हामी हुर्क्यौँ, बढ्यौँ।
जडीबुटीहरू।
अझै पनि गाउँमा कतिपय कुराहरू घोटेर खुवाउने होइन, यस्ता कुराहरू अझै पनि छन्।
हो
र पनि आयुर्वेद भनेको के हो, तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हो, आयुर्वेद भनेको यो सजिलै यो भाषा आयुर्वेदिकको एउटा किताबमा पढ्ने भाषा छुट्टै छ।
हजुर।
वात पित्त कफहरू जब बिग्रन्छन् अथवा पञ्चतत्त्व बिग्रन्छ, जस्तै हामी हाम्रो सूर्यको घाम हामी पाउँदैनौँ, पृथ्वीको जडीबुटीहरू खानेकुरा पाउँदैनौँ, अनि स्वस्थ हावा पाउँदैनौँ, अनि त्यसपछि घाम पाउँदैनौँ, अनि वायु वायु पाउँदैनौँ अथवा अग्नि भन्छ।
हजुर। हजुर।
अग्नि भनेको जसले पकाएर दिन्छ हामीलाई, पकाउनको लागि प्रयोग हुन्छ, ती पाउँदैनौँ र हामीलाई रोग सुरु हुन्छ। भनेको यिनै पाँच कुराको ब्यालेन्स मिल्दैन शरीरमा। यसलाई वातपित्त कफमा यसलाई डिभाइड गरेको छ आयुर्वेदिक किसिमले। यिनै पाँच चिज नहुँदाखेरि आयुर्वेदिकमा रोग लाग्छ। र म होमियोप्याथीको डाक्टर भएको कारणले होमियोप्याथीमा नि के भनेको छ भने सोरा, सिफिलिस र साइकोसिस भनेको तिन किसिमले रोग लाग्छ भनेको छ होमियोप्याथीमा पनि।
हजुर।
यसमा अझै के भनेको छ भने अझ गहिरिएर गएको छ होमियोप्याथी चाहिँ भाइटल फोर्स। जुन भाइटल फोर्स भनेको शरीरको जुन शक्ति छ, जस्तै तपाईँ हामी अहिले बोलेका छौँ, यो त शक्ति हो नि त, शरीरभित्रबाट निस्केको।
हजुर। हजुर।
यो शक्ति जब बिग्रन्छ हामी बोल्न नसक्ने, खान नसक्ने, पेट पचाउन नसक्ने, हिँड्न नसक्ने, कमजोर हुने, टाउको दुख्ने, रिङ्टा लाग्ने, हाम्रो यो भाइटल फोर्स जुन जीवन शक्ति छ यो बिग्रेको कारणले हुन्छ। र यो बिग्रेको कारणले हुनाले यसलाई सपार्ने हो भने कुनै औषधि नै चाहिन्न भनेर हाम्रो डाक्टर स्यामुअल ह्यानिम्यान जुन फादर अफ होमियोप्याथी भन्छौँ हामी, 300 वर्ष अगाडि जो उहाँले सुरु गर्नुभएको थियो, यो पढ्दाखेरि साँच्चै वास्तविक उपचार भनेको होमियोप्याथी हो जस्तो लाग्छ।
हजुर।
किनभने शरीरको भाइटल फोर्स बिग्रेर नै उपचार रोग लाग्ने हो। जस्तै जन्डिस किन बिग्रिन्छ भने लिभरको फङ्सन कमजोर हुँदाखेरि जन्डिस हुन्छ, मान्छे पहेँलो देखिन्छ। अब यदि दुईजना मान्छे सँगै रक्सी खायो भने अथवा सँगै खानेकुरा खायो भने एकजनालाई पखाला हुन्छ र जन्डिस हुन्छ, एकजनालाई केही पनि हुँदैन। अब यो भनेको के भने एकजनाको भाइटल फोर्स एकदम ठिक थियो, करेक्सन थियो, सबले सबै कुरा पचाउन सक्ने थियो, खान सक्ने थियो, केही पनि भएन। एकजनाको भाइटल फोर्स भनेको शरीरको अङ्गको फङ्सन कमजोर थियो, जन्डिस भयो, पखाला लाग्यो, पेट दुख्यो, सबै कुरा भन्दै हिँड्छ। अब तिनै कुरालाई नै बढाइदिने हो भने त्यो सेकेन्ड जुन एफेक्टेड भयो, जुन रोग लाग्यो, त्यो मान्छे पनि निरोगी हुन्छ र उसलाई उसको भाइटल फोर्सलाई नै करेक्सन गर्ने अथवा उसको शरीरमा जति भाइटल फोर्स चाहिन्छ त्यही अनुसार करेक्सन गरिदिने हो भने त्यसलाई जन्डिस पनि हुँदैन, जन्डिस भएको नि छिटै सन्चो हुन्छ भनेर डाक्टर स्यामुअल ह्यानिम्यानले भन्नुभयो। त्यस्तै गरेर पत्थर पर्ने बिरामीहरू हुनुहुन्छ, किडनीमा दुईजना सँगै बुढाबुढीले सँगै खाना खान्छन्, प्रायः बुढीमा पत्थर देखिन्छ, बुढामा देखिन्न। कारण के हो भने भाइटल फोर्सको गडबडी हो। एउटामा भाइटल फोर्स राम्रो भयो, जस्तै किडनीको फङ्सन राम्रो भयो, त्यहाँ अडिन पाएन केही कुराहरू, जस्तै क्याल्सियम धेरै खाए के अब पत्थर पर्ने भयो, तर बराबर दुइटाले खाँदाखेरि पनि एउटालाई पर्छ, एकजनालाई पर्दैन भनेको भाइटल फोर्स डिएरेन्जमेन्ट भयो। जसरी काम गर्नुपर्ने शरीर त्यसरी गरेन। त्यो डिएरेन्जमेन्टको लागि कारणहरू हुन सक्छन्, जस्तै पानी खानु भएन अथवा टाइममा सुत्नु भएन, टाइममा उठ्नु भएन, निद्रा लागेन भने पत्थर पर्न सक्ने
आफूले पनि आफ्नो शरीरलाई त्यही अनुसारले चाहिँ आफू स्वस्थ बन्नको लागि चाहिँ प्रयास गर्नु पर्यो।
प्रयास गर्नु।
मैले यो प्रसङ्ग किन जोडेँ भन्दा तपाईँहरू जस्तै अरू पनि आयुर्वेदसँग सम्बन्धित पेसा व्यवसाय र सेवा गर्ने मानिसहरूसँग बिरामीहरू पहिला चाहिँ हस्पिटलहरूमा जसलाई सामान्य हिसाबमा साइन्सको थ्योरीबाट चाहिँ डक्टर त्यो हिसाबमा बनेका औषधिहरू प्रयोग गरेर त्यहाँबाट उपचारमा सफल नभएका बिरामीहरू आयुर्वेदमा आएको हामीले पनि पाउने गर्छौँ।
हो,
यो किन होला?
एकदमै। यो किन हो भने एलोपेथिकले कसरी गयो भने एक्युट रोगहरू अथवा इमर्जेन्सी रोगहरूलाई म्यानेजमेन्ट गरेर अथवा तत्काल रिलिफ हुने गरेर एलोपेथिक साइन्स जुन मोडर्न साइन्स पनि छ त्यो गयो। अब त्यतिले मात्रै पुगेन, संसारमा फरक किसिमका रोगहरू देखिए जो भाइटल फोर्स अथवा जीवन शक्ति करेक्सन नगरिकन कुनै रोग सन्चै हुँदैन। कतिपय रोगहरू जीवनशक्तिलाई राम्रो बनाइँदा रोगहरू सन्चो भए जुन जिन्दगीभर औषधि आवश्यक परेन। यो कुरा चाहिँ आयुर्वेदिकले पिकअप गर्यो। आयुर्वेदमा यही कुराहरू पहिलेदेखि लेखिएको पनि थियो।
मैले अझ यो भन्न खोजेको किन हामीले बुझाउन सकेनौँ? किनकि तपाईँकोमा सुरुमै बिरामी त्यो बिरामी आयो भने त त्यसको आर्थिक रूपमा पनि केही बचत हुन्थ्यो, समय पनि बचत हुन्थ्यो, होइन?
धेरै
त्यसको परिवारको अन्य सदस्यहरूले पनि सुख पाउँथे।
एकदमै।
ती बिरामी सुरुमै तपाईँ कहाँ नआइकन त्यो अन्तिम घडीमा मात्रै आउँछन्।
ए यसमा लगानी, यसमा यस्तो भयो चिरञ्जीवी सर, एकदम राम्रो क्वेसन हो यो।
हजुर।
सर्वसाधारणले एकदम बुझ्नुपर्ने कुरा के भने यसको लगानी कमजोर छ। अब आयुर्वेदिकको व्यावसायिक किसिमले आयुर्वेदिक धेरै अगाडि गइसकेको छैन। अब यसमा चाहिँ लगानी भनेको ठुलो हस्पिटल खोल्नु पऱ्यो, ठुलो हस्पिटल खोलेपछि धेरै डाक्टरहरू चाहियो, धेरै म्यान पावरहरू चाहियो। अब यसमा चाहिँ अझ कसरी काम गर्दै जान्छ भने यसको अझै जस्तै औषधि विज्ञानमा पनि एउटा रिसर्च गरेर ठुलो लगानी गर्नुपर्ने भयो। त्यो लगानी सरकारको किसिमबाट पनि कम छ र व्यावसायिक किसिमले पनि व्यवसायीले के हेर्ने भयो भने मैले लगानी गरेपछि कति रिटर्न आउँछ भन्ने कुरा उसले प्रत्यक्ष हेर्ने भयो।
लगानी कम भयो। त्यसपछि लगानी कम भएको क्षेत्र सानो सानोमा हुने भयो, केही मान्छेहरू सानो सानोमा लगानी नगर्ने भए, ठुलो मान्छेहरू जस्तै धेरै इकोनोमिक चाहने मान्छेहरू धेरै ठुलोमा गर्ने भए। त्यसो गर्दाखेरि लगानी कम भयो। लगानी कम हुने बित्तिकै यसमा पढाइ थोरै मान्छेहरूले पढे, त्यसो भयो त। अनि त्यसपछि फार्मेसीहरू जस्तै औषधि पसल धेरै भयो भने पोखरामा एकजनाले औषधि किन्यो भने स्याङ्जामा गएर नै किन्न सक्ने भयो, अनि गाउँमा गएर पनि त्यही औषधि किन्न सक्ने भयो। एलोपेथीमा त्यसरी फार्मेसी औषधि पसल जहाँ त्यहीँ हुँदै गएर उसले सब नेटवर्किङ ठुलो हुँदै गयो, उनीहरूको विकास देखियो।
नेटवर्किङ ठुलो छ,
अब हाम्रो के भयो, आयुर्वेदिकको क्षेत्रको के भयो भने जस्तै विद्यार्थीहरूको सङ्ख्या नि गभर्मेन्टले पनि थोरै पढाउँछ, 2 जना 3 जना निःशुल्क पढाइदिन्छ, अनि अरूले पैसा तिरेर पढ्नुपर्ने हुन्छ। त्यसो भए त्यहीँबाट अब हामीलाई सानो आकार बनाइँदै गइयो,
राज्यसँग पनि गुनासो हो।
एकदम ठुलो गुनासो हजुर। किनभने इन्डियामा होमियोप्याथी मेडिकल कलेजहरू 180वटा छन् होमियोप्याथी मेडिकल कलेज, जब नेपालमा एउटा पनि छैन।
हजुर।
380मा झन्डै 40-50 हजार डक्टरहरू वर्षै पछि निस्कन्छन्। अब हाम्रोमा यहाँ 40-50 जना डक्टर पनि आयुर्वेदिकबाट निस्कन्छन्, होमियोप्याथीको त कलेजै छैन। त्यो भएको कारणले त्यहाँबाटै हामीलाई साँगुराइयो। साँगुराइदिएपछि अनि एक्स्ट्रा मान्छेले पनि के बुझ्छन् भने आयुर्वेदिकको त राम्रो छैन, आयुर्वेदिकमा धेरै हस्पिटल पनि छैनन्, धेरै मान्छे पनि छैनन्, औषधि पनि ढिलो सन्चो हुन्छ भनेर भन्छन्। त्यसो भएर अनि पढ्ने मान्छेहरू पनि आयुर्वेदिकमा त्यति धेरै बिजनेस व्यापार नभएपछि बरु म्यानेजमेन्ट पढ्ने, बरु अर्को पढ्ने। अब एमबिबिएसमा नाम निस्क्यो भने निस्क्यो, नभए कमै मान्छेहरू मात्रै आयुर्वेदमा जान्छन्। किनभने यसको नबुझेका मान्छेले यसको त्यति धेरै मार्केट छैन भन्ने भएपछि अनि मान्छेहरू अर्को लाइनमा चोइस गरेका हुन्, न कि हामी क्वालिटीमा त्यति कमजोर छैनौँ। लगानी बढाउने हो भने यसको एकदम राम्रो इफेक्ट मार्केटमा छ।
हुन त बिरामी उमेरले वर्गले पक्कै पनि छुट्याउँदैन, किनकि जुनसुकै उमेरका जुनसुकै वर्गका मान्छेहरू पनि बिरामी हुन्छ। कसैले बिरामी हुन्छु भनेर चाहेर हुने पनि होइन।
होइन हो,
र पनि औषधि खरिद गर्न आउने त्यो ग्राहकहरू, त्यो बिरामी उपचार गर्न आउनेहरू कुन उमेर वर्गका कस्ता प्रकारका हुन्छन्?
उपचार गर्न आउनेहरू हाम्रो धेरै जसो हाम्रो 40 वर्ष कटेका आउनु त सबै जस्तै 10 दिनको बच्चा पनि आउँछन्, जस्तै जन्डिस भयो भने आयुर्वेदमा हुन्छ भनेर नै आउँछन्।
हजुर।
10 दिनको बच्चाहरूलाई पनि हामीले उपचार गरेर सन्चो भएको हुन्छ, एक दिनको पनि आउँछन्। अब समग्र र पनि धेरै भनेको अलि एजेड भनेको 40 वर्ष 50 वर्ष काटेपछि अब उनीहरू एक युज टु भनेको सबै उपचार सकेका हुन्छन्।
र पनि धेरै मात्रामा चाहिँ
भनौँ न एलोपेथिकमा एक ठाउँमा होइन 10 ठाउँमा 15 ठाउँमा गएर गएपछि जहाँ पनि यही ट्याब्लेट दिन्छ भनेपछि अब आयुर्वेदमा जानु पऱ्यो भनेर मान्छेहरू आउँछन्।
मैले यो प्रसङ्ग किन जोडेँ भने तपाईँ आफै हुनुहुन्छ अल नेपाल होमियोप्याथिक एसोसिएसन गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू जस्ता यो जुन विभिन्न सङ्घ संस्थामा लाग्ने तपाईँहरूको आयुर्वेदसँग सम्बन्धित थुप्रै व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूले अहिलेको युवा पुस्तालाई आयुर्वेद भनेको के हो भनेर बुझाउनु कर्तव्य तपाईँहरूको पनि हुन जान्छ होला।
हुनुहुन्छ, एकदमै हुन्छ।
तपाईँहरू त्यसमा कतिको चाहिँ सचेत हुनुहुन्छ, कतिको काम गर्नु भएको छ?
हामी समाजमा आयुर्वेदिक अथवा होमियोप्याथिक अथवा यो वैकल्पिक चिकित्सा पनि भन्छ यसलाई।
हजुर।
यसमा विभिन्न विधाहरू हुन्छन्। यसमा हामी बुझाउन हामीले कम्तीमा पनि एकचोटि होमियोप्याथी चिकित्सा छ, आयुर्वेदिक पनि उपचार पद्धति छ भनेर मान्छेलाई थाहा पाउनको लागि मात्रै, हाम्रोमा आउने नआउने कुरा दोस्रो कुरा हो।
हजुर।
पहिला एलोपेथिकले भन्यो अथवा डाक्टरै भन्नुभयो, सबै मान्छेले एलोपेथी भन्ने बुझ्दैनन्। डाक्टरीमा गइसकेपछि आयुर्वेदमा पनि जानुपर्छ एकचोटि भनेर आयुर्वेदिक सुनाउनको लागि मात्रै हामी पहल गर्दैछौँ, गरिरहेछौँ। कहिले शिविर गर्छौँ, कहिले पर्चा बाँड्छौँ, कहिले लेख लेख्छौँ, कहिले विज्ञापनहरू हाल्छौँ। त्यसो भएर मान्छेले विभिन्न किसिमले कुनै न कुनै किसिमबाट सुन्नको लागि मात्रै हामी प्रयास गरिरहेछौँ। अब अल नेपाल होमियोप्याथी एसोसिएसनको म अध्यक्ष अहिले भर्खरै 2-3 महिना जति भयो।
हजुर।
यसपछि नै हामीले जस्तै अहिले कोरोना भाइरस आइरहेछ, हामीले पम्पलेट छापिरहेछौँ र हाम्रो क्षेत्रबाट नै यसको लागि रोकथामको लागि हाम्रो टेक्निकल्ली इम्युनिटी पावर डेभलप गर्ने औषधिहरू पनि छन्। हामीले पनि यसको उपचार गर्न सक्छौँ भनेर हामी पनि प्रचार प्रसार गरिरहेछौँ। अब विभिन्न बैठकहरूमा सहभागी भएको छौँ।
के त्यसमा कोरोना भाइरसको औषधि चाहिँ आयुर्वेदिक औषधि खाएर चाहिँ सन्चो हुने हुन्छ त्यस्तो?
लाग्न नदिने हुन्छ सर। जस्तै कोरोना भाइरसको औषधि अहिलेसम्म निस्केको पनि छैन र भाइरसको औषधिहरू निस्कन पनि टाइम लाग्छ।
हजुर।
यसलाई खालि के भने हाम्रो भाइरसले हाम्रो शरीर जब कमजोर हुन थाल्यो हाम्रोलाई एफेक्ट गर्छ। कमजोर भनेको इम्युनिटी, जब इम्युनिटी कमजोर हुन्छ अनि भाइरसहरू हाम्रो शरीरमा इन्ट्री गर्छन् र तिनीहरू मल्टिप्लाई हुँदै जान्छन् र हाम्रो अर्गानिक जुन सेलहरू हुन्छ, काम गर्ने सेलहरू जस्तै लङ्सको, फोक्सोको, रेस्पिरेटरी सिस्टमको, त्यसलाई एफेक्ट गर्छ र जस्तै रेस्पिरेटरी एल्भोलाईहरू भन्छ, श्वास लिने सिस्टम नै बन्द गराइदिन्छ।
हजुर।
त्यसो भएको कारणले यो बिस्तारै बिस्तारै शरीरमा बढ्दै बढ्दै जान्छ। अब हामीले सुरुमै रोग प्रिभेन्सनै गर्नको लागि आयुर्वेदिक एकदम पर्फेक्ट छ।
यो सम्बन्धी तपाईँहरूले चालेका कदमहरू, तपाईँहरूको संस्थाले गरेका क्रियाकलाप अझै आम मानिसमा जानकारीमूलक हुन्, हामी पनि शुभकामना दिन्छौँ। हामी अब चाहिँ एकछिन यही आरोग्यधामसँग केन्द्रित भएर कुरा गरौँ।
एकदमै धन्यवाद।
तपाईँको हस्पिटलमा के के को उपचार सहज रूपमा हुन्छ?
हस्पिटलमा सबै किसिमका नसर्ने रोगहरू, अहिले नसर्ने रोगहरू भनेर एकदमै विषयवस्तुहरू जोडिएका छन्। नसर्ने रोग भनेको जब शरीरमा ग्यास्ट्राइटिस हुन्छ, नयाँ ग्यास्ट्रिकमा जस्तै एलोपेथीमा जाने हुन्छन् र पुरानो ग्यास्ट्रिक भएपछि हाम्रोमा आउँछन्। हाम्रोमा नयाँ ग्यास्ट्रिकमा आयो भने पनि छिटो सन्चो हुन्छ। त्यस्तै गरेर पिनासको रोगहरू, पिनास रुगा लागिरहने, आछ्यु भइरहने, टाउको दुखिरहने, यो जब क्रोनिक हुन्छन्, क्रोनिकलाई त एकदमै राम्रो हुन्छ, नयाँमा झन् राम्रो हुन्छ। नयाँ आयो भने इम्युनिटी पावर बढाइदिएर औषधि गर्ने हो भने फेरि रोग लाग्दैन, छिटो रोग लाग्दैन।
हजुर।
अब औषधि खायो भने एकछिनलाई सिस्टम क्लोज चाहिँ गर्दैन। नाक बगिराख्यो भने नाकलाई बङ्गलाई ठ्याक्क सिस्टम क्लोज गर्नको लागि एन्टी एलर्जीको औषधि पाइन्छ नि, एउटा गोली खानुभयो भने 5 मिनटमा सिस्टम बन्द गर्छ। जस्तै नर्भस सिस्टम इरिटेसन भइरहेको हुन्छ, नर्भस सिस्टम इरिटेसनलाई प्यारालाइज गरेर चल्दै नचल्ने बनाइदियो भने नाकबाट सिँगानै बग्दैन। एउटा उपचार त्यो हो, एकदम मोडर्न चलिराखेको चाहिँ तुरुन्त मान्छेलाई रिलिफ, त्यो हो।
हजुर।
अब तुरुन्त रिलिफ गर्ने नाममा बिरामीको रोग बढेर गएको अवस्था हो र बढेर गइसकेपछि अथवा कुनै पनि औषधिले काम नगरेपछि नि हाम्रोमा आउने गर्नुहुन्छ। जस्तै पिनासका बिरामी, नाकको एलर्जीका बिरामी, अनि उनीहरूलाई हामी नआत्तिनुहोस् सन्चो हुन्छ, तर यति यसरी काम गर्दाखेरि टाइम लाग्ने भएको भएर 10-15 दिन टाइम लाग्छ भनेपछि उनीहरू लगातार आइरहनुहुन्छ। र बाथका रोगहरू, शरीर दुख्ने रोगहरू भए, हिँड्न गाह्रो हुने, घुँडासुँडा खिएका रोगहरू भए, नसाका रोगहरू झन् बिस्तारै हुन्छ, तर शरीरको सिस्टमले करेक्सन गरिदिन्छ। जस्तै घुँडा एकदमै खियो भने घुँडामा पेन रिलिफ त खायो भने एकछिन त हिँड्न सकिहाल्ने भयो, तर हाम्रो खाएर 15 दिन 20 दिनपछि बल्ल काम गर्छ।
मात्रामा कस्तो प्रकारको बिरामी आउनुहुन्छ तपाईँसँग?
हामीसँग धेरै जसो क्रोनिक डिजिजहरू, ढाड दुख्ने, घुँडा दुख्ने, प्यारालाइसिस भएका केसहरू, नसाहरू दुख्ने, पोल्ने, धेरै टाउको दुख्ने बिरामीहरू पनि यस्तो नै आउनुहुन्छ।
हजुर। अनि यो तपाईँहरूको यो आयुर्वेदिक औषधि कस्तो प्रकारको हुन्छ? यसले तपाईँले भने जस्तै हुन त बिस्तारै यसले चाहिँ बिस्तारै कामहरू गर्छ, तर यदि काम नगरेको खण्डमा त्यो औषधि असर गर्छ कि गर्दैन, यो कुरा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न।
हो यो हाम्रो आयुर्वेदिकमा होमियोप्याथीमा त्यति साइड इफेक्ट भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन, किनकि साइड इफेक्टै हुँदैन।
हजुर।
किनभने यो सबै हर्बल जडीबुटीबाट एक्सट्र्याक्ट गरेर ल्याएर एकदम मिनिमम औषधि प्रयोग गरेर अनि बिरामीहरूलाई खुवाउने गरिन्छ। मिनिमम औषधिले नै हाम्रो शरीरमा काम गर्नको लागि आदेश दिन सक्छ। त्यसो भएको कारणले मिनिमम औषधिले शरीरमा बिस्तारै काम गर्ने भएको भएर यसमा साइड इफेक्ट हुँदैन। अब साइड इफेक्ट कहिलेकाहीँ के हुन्छ भने बिरामीले अन्धधुन्ध औषधि खाएर दिने मान्छेले नि ल्याक अफ नलेजमा औषधि यो पनि दियो त्यो पनि दियो, धेरै औषधि दिइहाल्यो भने त्यसले प्रपरली काम नगरेर विभिन्न किसिमका सिम्टम निकालिदिन सक्छ। तर साइड इफेक्ट भनेको के हो भने एउटा प्रेसरको दबाई खाइरहँदाखेरि किडनीमा खराब गर्नेलाई साइड, जस्तै घुँडाको दबाई खाइरह, बाथको दबाई खाइरहँदाखेरि मुटुलाई असर गर्ने, नखाइ पनि भएन, खाँदाखेरि सिस्टमेटिकली अहिले कहीँ केही पनि देखाइदिएको छैन, 5 वर्षपछि मुटु कमजोर भएर देखाइदिनुलाई साइड इफेक्ट त्यसरी भनिन्छ।
हजुर।
तर बजारमा के हुन्छ भने कहिलेकाहीँ दबाई खाएर एलर्जी भयो भने साइड इफेक्ट भयो भन्ने हुन्छ, त्यो चाहिँ साइड इफेक्ट होइन।
हजुर।
साइड इफेक्ट भनेको यो हो, जुन दबाई लगातार 1 वर्षसम्म खायो त्यस्तो खाएको कारणले जस्तै पेनकिलरहरू खाइराख्यो भने किडनी ड्यामेज, त्यसलाई चाहिँ साइड इफेक्ट भन्छन्।
जस आयुर्वेदिकमा त्यस्ता कुराहरू हुँदैन।
त्यस्तो छैन। अब औषधि कहिले काहीँ के सुनिन्छ भने आयुर्वेदिक औषधि खानुहुन्न किडनी ड्यामेज गर्छ भनेर भन्नुहुन्छ डाक्टर साहबहरूले भनेर हाम्रै बिरामीहरू भन्छन्। त्यो यदाकदा सत्य के हो भने पहिला पहिला के हुन्थ्यो भने औषधि मागेर खाने र अब हाम्रा परम्परागत औषधि बेच्नेहरूले घोटेर दिन्थे। त्यसमा के हुन्छ भने औषधि कतिपय सिसाबाट औषधि बन्छ, सुनबाट औषधि बन्छ, फलामबाट औषधि बन्छ, तामाबाट औषधि बन्छ। यी भनेको हेभी मेटल हुन्, जुन धेरै औषधिमा जस्तै जति ग्राम भनेको छ त्यति ग्राम खाने गर्नुपर्छ। कहिलेकाहीँ के गरिदियो भने परम्परागत चल्नेहरूले उनीहरूले राम्रो काम पनि गरे, आयुर्वेदलाई बचाएर पनि ल्याए। अब 5% 10% अलिकति नराम्रो काम के हो भने जस्तो रोग पनि सन्चो भइदिन्छ भन्ने भनिदिँदा र अनि औषधिको मात्रा बढिँदाखेरि बिरामीलाई औषधि अझ अझ गाह्रो भएर बिरामीहरू हस्पिटल जाँदाखेरि उसको हिस्ट्री टेकिङ गर्दाखेरि बिरामीहरूलाई किडनीमा समस्या आयो, मुटुमा समस्या आयो अथवा रोगहरू अझ बढेर गए। त्यसले इम्प्याक्ट के पार्यो भने अब आयुर्वेदिक खाएर यसरी यसरी ड्यामेज भयो भन्ने हुन्छ, अथवा उसको ड्यामेज भएको पहिले सुरु भइसकेको पनि हुनसक्छ। डायग्नोसिस ठिकसँग गरेन, परम्परागतमा धेरै स्टडियस पर्सन नभएका हुन सक्छन्।
दक्ष जनशक्तिको पनि कुराहरू हुन्छ नि, थुप्रै अहिले आयुर्वेदका कतिपय मेडिकल हस्पिटलहरू छन्, यो दक्ष जनशक्ति कस्तो छ आयुर्वेदमा?
ओहो, आयुर्वेदमा राम्रो छ, राम्रो छ। अब भर्खरै विकास हुन थालेको भएको भएर केही 10% विकृतिहरू त हुन सक्छन्। विकासको क्रममा विकृति हजुरलाई पनि थाहा छ, मार्केटमा विभिन्न आफ्नो आफ्नो क्षेत्रमा हुन सक्छन्, तर अहिले लार्ज स्केलमा विकृति छैन। थोरै धेरै कुराहरू भनेका हुन सक्छन्, यी चाहिँ 100% छैन भनेर हामी भन्न सक्दैनौँ। त्यसो भएर थोरै धेरै विकृति हुन सक्छन्, तर अब लार्ज स्केलमा छैन। अब अहिलेको आयुर्वेदमा अब डाक्टरकोमा गएर दबाई लिने हो भने ढुक्कले लिन सक्ने अवस्था छ।
60-61 सालबाट यो व्यवसायमा हात हालेर अहिले 76मा आउँदाखेरि एउटा सफल व्यवसायी र थुप्रै बिरामीहरूको सेवा पनि गरेर सफल हुनुभएको छ। तपाईँ जसले अब हाम्रो कार्यक्रम मार्फत चाहिँ थुप्रै साथीहरूले हेरेर बस्नुभयो होला, कतिले हातमा सिप भएर काम नपाउनु भएको हुनसक्छ, कतिले के गर्ने भनेर आफूले डिसिजन गर्न नसकेका अवस्था हुन सक्छन्।
होला हो
आयुर्वेदमा आउनको लागि, यसलाई पेसा र व्यवसाय र सेवालाई अगाडि बढाउनको लागि चाहिँ तपाईँले हाम्रो दर्शकलाई कसरी के भन्न चाहनुहुन्छ?
हो, एकदमै राम्रो कुरा। हामी यो क्षेत्रलाई विकास गर्न सक्यौँ भने रोजगारी पनि एकदम राम्रोसँग विकास पनि गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ हामी थुप्रै मान्छेहरूलाई। मलाई के लाग्छ भने हामी अब जस्तै राम्रो पढ्न सक्ने मान्छे, राम्रो मेहनती मान्छेहरू पनि सामान्य काम गरेर जुन भेडा बाख्रा हेरेर अनि घाँस दाउरा गरेर पनि बसेका छन्। यो अपर्च्युनिटीको अभावमा पनि मान्छेलाई यस्तो हुन्छ। र यदि कसैले म आयुर्वेदिक पढ्थेँ अथवा म आयुर्वेदमा लाग्थेँ, यसको नलेज भयो भने कहाँबाट पाइएला भन्यो भने हामीसँग सिधा सम्पर्क गर्नुभयो भने हामी उहाँलाई कसरी गाइडलाइन गर्ने, कसरी सिकाउने, कसरी कहाँ पुगिन्छ भन्ने कुरा हामी सम्पूर्ण कुराहरू सहयोग गर्छौँ।
अन्तमा बिरामी दर्शकहरूको लागि र आम दर्शकहरूको लागि।
चिरञ्जीवी सर, अब यो हेल्थलाई सुधार्नको लागि सिम्पल्ली बुझ्दाखेरि बेसिक कुरा बिगार्नु भएन।
हजुर
बेसिक कुरा भनेको के हो भनेर फेरि बुझ्नको लागि के गर्ने भने जस्तै अब जस्तै आजै पनि मैले एकजना बिरामी हेरेँ, 18 वर्षकी नानी, अनि उनको हिस्ट्री टेकिङ गर्दाखेरि उनीहरू एकदम रुगा लागेर नाक बन्द भएर 5 वर्षदेखि नाक बन्द भएर रुगा लाएर सुत्नै नसक्ने भएर आएकी थिइन्।
हजुर
दबाई त कति खाइन्, अनलिमिटेड खाइन्, तर मैले उनलाई पुरै हिस्ट्री टेकिङ हाम्रो फर्म हुन्छ, आधी घन्टा लाएर केस टेकिङ गर्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि उनले डेली जङ्क फुड खाने, अनि बेलुका 9 बजे सुतेर बिहान 11 बजे उठ्ने, त्यति उठिसके 11 बजे उठिसकेपछि अनि सामान्य खानासाना खाने, अनि मोबाइल सोबाइल हेर्ने, त्यो हिस्ट्री देखिन्छ। धेरै कुरा केस टेकिङ गर्दाखेरि अब समस्या भनेको त्यो बेसिक कुरा मिलेन। अनि धेरै डाक्टर कहाँ गयो, खाँदा सन्चो हुन्छ, अनि हुन्न भनेर डाक्टरलाई गाली गर्न थाल्नुहुन्छ, दबाई घरभरि यति छ, कति दबाई खाने भन्नुहुन्छ। अब समस्या के भयो भने बेसिक कुरा मिलेन, टाइममा सुत्ने र टाइममा उठ्ने, बेलुका 8, 9 ढिलोमा 10 बजे सुत्ने, बिहान 4, 5, 6 बजीसम्म उठिसक्ने, यो कुरा मिलाउने, अनि बिहान एकछिन एक्सर्साइज गर्ने अथवा मनतातो पानी पिउने, अनि फलफुल खाने, अनि आफ्नो काममा लाग्ने मात्रै गऱ्यौँ र जङ्क फुड एकदम कम खाने, घरमा पाकेको खाने, घरको लिएर जान झ्याउ, घरमा पकाएको लिएर जाऊ नभन्यो भने झ्याउ लाग्छ, यस्तो मिठो हुन्न भन्ने। अब बेसिक कुरा बिग्रँदाखेरि उसलाई त्यो पिनासको एलर्जी सन्चै भएको छैन। अनि डाक्टरलाई गाली गरेर घरबाट दबाई छ, डाक्टर कहाँ गयो हुँदैन, 5 वर्ष भयो, 6 वर्ष भयो भन्न थाल्नुभयो। अब यी बेसिक कुराहरू भनेको सबै कुराको बेसिक कुरा हुन्छ। जस्तै एउटा अफिस चलाउनु भने बेसिक कुरा चाहिन्छ, एउटा गाडी चलाउनु भने बेसिक कुरा चाहिन्छ भने जीवन चलाउनु बेसिक कुरा चाहिन्न। यसको नलेज हामीसँग नहुँदा अब हेल्थको लागि त एकदम बेसिक कुरा, किनभने हाम्रो शरीरको सिस्टम कसैले बनाउनै सक्दैन र पुरै बुझ्न पनि कसैले पनि सक्दैन, के गर्दा के हुन्छ भन्ने कुरा बुझ्नै सकिन्न।
सबभन्दा पहिला आफै सचेत हुनु पर्यो।
हो, सबभन्दा पहिला आफै सचेत हुनु पऱ्यो। जस्तै हामीलाई भगवान्ले बनाएको छ, पञ्चतत्त्व दिएको छ, सूर्यसँगै सुत्ने, सूर्यसँगै उठ्ने, अनि स्वस्थ हावा लिने, स्वस्थ खानेकुरा खाने, ताजा खानेकुरा खाने। जस्तै हामी ताजा खानेकुरा खाएनौँ भने, जस्तै मासु नै राख्यौँ भने कति छिटो बिग्रन्छ ल हेर्नुहोस्। बिग्रनु भनेको त नखानु हो नि त। त्यही भएर हामी ताजा ताजा कुरा खाने, ताजा ताजा समयमा उठ्ने गऱ्यौँ भने यी बेसिक 5वटा कुरा मात्रै मिलायौँ भने हाम्रो धेरै रोगहरू निको हुन्छन् र सन्चो पनि हुन्छन् र सन्चो पार्न पनि सजिलो हुन्छ। त्यसो भएर नानीहरूलाई मैले के भनेर पठाएँ भने दबाई चाहिँ मैले एकदम कम दिएर तिमी बिहान 6 बजे उठेनौ भनेर बेलुका 9 बजे सुतिनौ भने यो तिमीलाई पछि धेरै समस्या रोग लाग्छ। त्यति कुरा मैले धेरै बेला सम्झाएर पठाएँ र आमा चाहिँले पनि बुझ्नुभयो।
हो, 11 बजे उठ्दाखेरि नै आमा चाहिँले गाली नगर्ने, किनकि सुत्न मन लाग्ला सुती भनिदिने। त्यसो भए बच्चा बच्चीलाई थाहा हुन्न नि कसरी जीवन अगाडि बढ्छ भनेर, न कि गार्जेनले भन्नुपर्ने हुन्छ। यस्तै कुराहरू यी पञ्च तत्त्वसँग मिलेर जान्छ। पानी आयो आउन दिने, बाहिर पानी आयो खुसी नै हुने, घाम लाग्यो खुसी नै हुने। कोही कोहीको पानी के हुन्छ भने घाम लाग्यो भने टेन्सन, पानी आयो भने टेन्सन लिने हुन्छ।
हजुर।
त्यसो भएर यो प्रकृतिसँग हामी जुझ्ने होइन, प्रकृतिसँग मिलेर गयौँ भने रोग लाग्ने एकदम कम हुन्छ। जस्तै अहिलेको कोरोना भाइरसको आइरहेको बेलामा हाम्रो नेपालमा कतिपय कुराहरू के भइरहेछ भने हामीलाई कोरोना भाइरस लाग्दैन, किन लागेको छैन भने यो चर्चा भएको विषयवस्तु हो।
हजुर।
हामी किनकि जडीबुटीसँग नजिक छौँ, जडीबुटी खाइरहेछौँ, हामी प्रत्येक चिज प्रशोधनै गर्दैनौँ। जस्तै विदेशमा के हुन्छ, मासु ल्यायो भने प्रशोधन गर्छ, सागसब्जी ल्यायो भने प्रशोधन गर्छ, दुध ल्यायो भने प्रशोधन गर्छ र हाम्रो इम्युनिटी पहिल्यै बुस्ट छ। त्यो कारणले नै हामी अलिक सुरक्षित छौँ। अब त्यस्तो विकसित देशहरूमा त्यस्तो ठुलो हुँदाखेरि हाम्रोमा पनि मान्छे त आउने जाने भएको होला थोरै धेरै, त्यही पनि हामी स्वस्थ नै छौँ। रेसियोमा हामी नेपालमा विकास कम भए पनि स्वस्थ छौँ। कारण के हो भने हाम्रा बेसिक कुराहरू जस्तै पञ्चतत्त्व कुराहरू, पानी, हावा, सूर्यको प्रकाश हामीसँग प्रशस्तै छ र हामी त्यो लिएका नै छौँ। र बेसिक कुराहरू मिलायौँ भने आम जनतामा स्वस्थ हुनको लागि धेरै ठुलो प्रयास, धेरै ठुलो हस्पिटल जाने गएर स्वस्थ भइन्न, कमजोर कुरा हो।
आफू पनि सुखी भइन्छ, अरूलाई पनि सुखी बनाइन्छ, आर्थिक रूपमा पनि के त्यो खर्च फजुल खर्च चाहिँ हुने भएन औषधि किनेर।
हो, एकदमै राम्रो। हो,
हुन्छ सर, यो तपाईँले आज हाम्रो कार्यक्रम मार्फत चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र हामीलाई पनि समय दिनुभयो। तपाईँको आरोग्यधाम अहिले जुन उचाइमा पुर्याउनु भएको छ अझै माथिल्लो उचाइमा पुर्याउनुहोस्, हामी शुभकामना पनि दिन्छौँ। समय अनि विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चिरञ्जीवी सर, यो सम्पूर्ण मौकाको लागि र यहाँहरूले हामीलाई एउटा रिकगनाइज गरेर आइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
Thank you sir.
धन्यवाद।